पञ्चायतकालीन परम्परा दोहोर्याउँदै सरकारद्वारा भारत र चीनका राष्ट्रप्रमुखबाट हुने नेपाल भ्रमणको पहिलो दिन सार्वजनिक बिदा दिने निर्णय। आगामी बुधबारबाट हुने भारतीय राष्ट्रपतिको भ्रमणमा उच्च सुरक्षा व्यवस्था। सरकारी व्यवस्थाका कारण स्थानीय, प्रदेश र संघीय संसद निर्वाचनका लागि आवश्यक कानूनको मस्यौदा निर्माणमा ढिलाइ। अत्यावश्यक 6वटा विधेयकको मस्यौदा समेत बनेन। नेपाल र भारतबीच द्विपक्षीय विकास परियोजना निर्माणलाई तीव्रता दिने सहमति। बाँकी विषय समाधानका लागि संयुक्त संयन्त्रको बैठक बस्ने परराष्ट्र मन्त्री महतको भनाई। मोसुलमा संयुक्त इराकी फौजको कारबाहीमा 1.5 साताभित्र करिब 900 IS लडाकुको मृत्यु भएको अमेरिकाको दावी। र भूकम्प पीडितको सहयोगार्थ आगामी मङ्सिर 4 गते नेपाल र जापानको फ्रेन्ड क्लब बीच मैत्रीपूर्ण फुटबल हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सरकारले भारतीय राष्ट्रपति प्रणब मुखर्जीले नेपालको राजकीय भ्रमण गर्ने पहिलो दिन कार्तिक 17 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको औपचारिक निमन्त्रणामा भारतीय राष्ट्रपति 3 दिने भ्रमणमा उक्त दिन नेपाल आउँदै हुनुहुन्छ। दुवै छिमेकी मुलुक भारत र चीनका राष्ट्रप्रमुखबाट हुने नेपालको राजकीय भ्रमणको पहिलो दिन विगतको परम्परा अनुसार सम्मानका लागि सार्वजनिक बिदा दिने मन्त्री परिषदको हिजोको बैठकले निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। मित्र मुलुकका राष्ट्रप्रमुख नेपालको राजकीय भ्रमणमा आउँदा सार्वजनिक बिदा दिने परम्परा पञ्चायतकालमा थियो। कार्कीका अनुसार नेपालमा रहँदा मुखर्जीले पशुपतिनाथ र जनकपुर स्थित जानकी मन्दिरको दर्शन गर्ने, काठमाडौँ विश्वविद्यालयको विशेष दीक्षान्त समारोहलाई सम्बोधन गर्ने, पोखरामा भारतीय सेनामा काम गरी अवकाश पाएका सैनिकको भेलालाई सम्बोधन गर्ने लगायतका कार्यक्रम रहेका छन्। यसैबीच नयाँ दिल्ली स्थित कान्तिपुर संवाददाताका अनुसार भारतले आफ्ना राष्ट्रपति प्रणब मुखर्जीले गर्ने नेपालको राजकीय भ्रमणको औपचारिक घोषणा गरेको छ। भारतीय विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेर राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा यही नोभेम्बर 2 देखि 4 सम्म मुखर्जीले नेपालको राजकीय भ्रमण गर्न लागेको बताएको छ। आफ्नो राष्ट्रपतिले 18 वर्षपछि नेपालको भ्रमण गर्न लागेको विदेश मन्त्रालयले जनाएको छ। यसअगाडि सन् 1997मा भारतीय राष्ट्रपति केआर नारायणनले नेपालको राजकीय भ्रमण गर्नुभएको थियो। भ्रमणले दुई देशबीच रहेको पुरानो सांस्कृतिक र सामाजिक सम्बन्धलाई प्रतिबिम्बित गर्ने भारतीय विदेश मन्त्रालयले विश्वास व्यक्त गरेको छ। मुखर्जीले काभ्रे, पोखरा र जनकपुरको समेत भ्रमण गर्ने बताइएको छ। यसैगरी उहाँको भ्रमणमा सुरक्षाको व्यापक तयारी गरिएको छ। 2 वर्षअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण हुँदा र त्यसपछिको सार्क शिखर सम्मेलनमा गरेको सुरक्षा प्रबन्धभन्दा मजबुत व्यवस्थापन यसपटक गरिएको परराष्ट्र अधिकारीले जानकारी दिएका छन्। विभिन्न रिङमा रहेर उहाँलाई सुरक्षा दिइने समेत बताइएको छ। मुखर्जीको सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी तिनै सुरक्षा निकाय समानान्तर रूपमा खटिने भएका छन्।
सरकारी व्यवस्थाका कारण स्थानीय, प्रदेश र संघीय संसदको निर्वाचनका लागि अत्यावश्यक कानूनको मस्यौदा निर्माणमा ढिलाइ भएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका अनुसार तीन तहको निर्वाचनका लागि कम्तीमा 9वटा विधेयक पारित हुनुपर्नेमा राजनैतिक दल, मतदाता नामावली र निर्वाचन आयोग सम्बन्धी 3वटा विधेयक मात्रै व्यवस्थापिका संसदमा विचाराधीन छन्। मस्यौदा समेत तयार हुन बाँकी रहेका 6वटा विधेयक संसद पुग्न छिटोमा पनि कार्तिक मसान्तसम्म लाग्नेछ। मन्त्री परिषदको सैद्धान्तिक स्वीकृतिपछि सरकारवाला मन्त्रालयले प्रारम्भिक मस्यौदा तयार गर्ने, कानून मन्त्रालयको सहमतिपछि मन्त्री परिषदमा लैजाने, मन्त्री परिषदको विधेयक समितिमा छलफल गर्ने र मन्त्री परिषदबाट पारित गर्ने प्रक्रिया पूरा भएपछि मात्रै संसद सचिवालयमा विधेयक दर्ता हुन्छ। निर्वाचन सम्बन्धी विधेयक तयारीका लागि अपनाउनु पर्ने यी सबै प्रक्रिया र तिहार छठ विधा समेत हिसाब गरी मन्त्रालयले छिटोमा कार्तिक मसान्तको समय सीमा तय गरेको हो। कानून सचिव टेकप्रसाद ढुङ्गानाका अनुसार निर्वाचनका लागि आवश्यक दुई विधेयक परामर्श र स्वीकृतिको क्रममा छन्। स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक भने असोज 28 गते कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्रालयले सहमति दिएर गृह मन्त्रालय पुगिसकेको छ। निर्वाचन कसुर तथा सजाय ऐनको मस्यौदा गृहबाट कानून मन्त्रालय पुगेको छ। सो विधेयक अध्ययनपछि केही दिनमै स्वीकृति दिने तयारी भएको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभा निर्वाचन मस्यौदा हालसम्म तयार हुन सकेको छैन।
मधेसी मोर्चासहित 29 दलीय संघीय गठबन्धनले आफूसँग सल्लाह नगरी अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गरेको भन्दै सरकारको आलोचना गरेको छ। गठबन्धन आबद्ध जनजाति मधेसी दलले आफूहरू सरकारकै समर्थन पक्ष भए पनि प्रस्ताव दर्ता गर्ने समयमा सल्लाह नभएको गुनासो गरेका छन्। हिजो तिनकुने स्थित संघीय समाजवादी फोरम कार्यालयमा आयोजित गठबन्धन मूल परिचालन समिति बैठकपछि संयोजक उपेन्द्र यादवले वक्तव्य मार्फत भन्नुभएको छ, कार्कीको नियुक्ति किन गरिएको थियो र अहिले महाभियोग प्रस्ताव के को भन्ने स्पष्ट छैन। यी विषयमा स्पष्टता आएपछि मात्र संघीय गठबन्धनले धारणा सार्वजनिक गर्नेछ। बैठकमा यादवले संविधान संशोधनको मुद्दा विषयान्तरण गर्न विभिन्न बहाना अघि सार्ने क्रममा कार्की प्रकरण पनि आएको हुन सक्ने आशंका गर्नुभएको छ। बैठकपछि तमलोपा उपाध्यक्ष ब्रिजेश चन्द्र लालले भन्नुभयो, हामीलाई विभिन्न बहाना बनाएर धोका दिने मनस्थितिमा ठूला दल छन् भन्ने बैठकको ठहर रह्यो। कहिले प्रमुख प्रतिपक्षी एमालेलाई देखाएर संविधान संशोधन प्रक्रियामा ढिलो भइरहेको छ भन्ने गर्छन्, कहिले भारत भ्रमण पछि गर्ने भन्छन्, कहिले दशैं पछि गर्ने भन्छन्, अहिले छठ पछि गर्ने भन्दैछन्, अब त झन कार्की प्रकरण टुङ्गिएपछि संवाद बढाउने भनी ढिलाइ गर्दैछन् भन्ने बैठकको निष्कर्ष रह्यो। गठबन्धनले प्रादेशिक सीमाङ्कन विवाद नटुङ्गिएसम्म स्थानीय तह पुनर्संरचना आयोगका काम कारवाही मान्य नहुने समेत निर्णय गरेको छ। प्रदेशहरूको सीमाङ्कन र सैद्धान्तिक रूपमा स्थानीय तह प्रदेश मातहत रहने प्रावधान पहिले सुनिश्चित हुनुपर्ने भन्दै गठबन्धनले त्यस बेलासम्म कुनै चुनाव हुन नदिने चेतावनी समेत दिएको छ। गठबन्धनले प्रधानमन्त्री निर्वाचनका बेला नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले आफूहरूले गरेको 3 बुँदे सम्झौता कार्यान्वयनमा हालसम्म प्रगति नभएको भन्दै सरकार सञ्चालक दलहरूको आलोचना गरेको रामसपा प्रवक्ता केशव झाले जानकारी दिनुभयो।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले राजदूत नियुक्तिका लागि नयाँ मापदण्ड तयार गर्न समिति बनाएकोमा परराष्ट्र मन्त्रालयले आपत्ति जनाएको छ। प्रधानमन्त्री कार्यालयका सचिव महेन्द्रमान गुरुङको अध्यक्षतामा परराष्ट्र सचिव र कानून सचिव रहने गरी समिति बनेपछि मन्त्रालय असन्तुष्ट बनेको हो। परराष्ट्रले आफू अनुकूल मापदण्ड बनाउने र सरकार परिवर्तनै पछि फेर्न थालिएपछि दिगो समाधानका लागि प्रधानमन्त्री कार्यालयले आफै समिति बनाउने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनमा नयाँ मापदण्ड बनाउन समिति बनेको अधिकारीहरूले जनाएका छन्। समितिमा विज्ञका सुझाव पनि समेटिने व्यवस्था गरिएको छ। आफूले गर्दै आएको काम खोसिएको भन्दै परराष्ट्रका कर्मचारी भने रुष्ट छन्। प्रधानमन्त्री कार्यालय स्रोतले भने एकैपटक करिब एक दर्जन मुलुकमा राजनीतिक तहबाट राजदूत नियुक्त गर्नुपर्ने भएकाले मापदण्ड बनाउने तयारी भएको जनाएको छ। यसअघि बनेको मापदण्ड राजदूतका दावेदार रहेका परराष्ट्र मन्त्रालयका सहसचिवले नै तयार गरेको र त्यही आधारमा उनीहरू राजदूत समेत भएर गइसकेकाले अहिले त्यसलाई विस्थापित गर्ने तयारी मन्त्री परिषदले गरेको हो। यसप्रति असन्तुष्टि जनाउँदै समितिको बैठकमा परराष्ट्र समेत सामेल नभएको प्रधानमन्त्री कार्यालयका एक अधिकारीले बताए। प्रधानमन्त्री कार्यालय उच्च स्रोतका अनुसार परराष्ट्र अधिकारीले परराष्ट्र मन्त्रीलाई गलत सूचना प्रवाह गरेका छन्। परराष्ट्रले बनाउने मापदण्डका लागि किन प्रधानमन्त्री कार्यालयले समिति बनाएको भन्दै परराष्ट्र मन्त्री प्रकाश शरण महतले मुख्य सचिव सोमलाल सुवेदीसँग जिज्ञासा समेत राख्नु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। द्विपक्षीय विकास परियोजना निर्माणलाई तीव्रता दिने र ती परियोजना अनुगमन संयन्त्रको बैठक एक महिनाभित्र गर्ने सहमतिसँगै चौथो नेपाल भारत संयुक्त कमिसनको बैठक हिजो दिल्लीमा सम्पन्न भएको छ। बैठकपछि संयुक्त वक्तव्य भने जारी भएन। गत वर्ष 23 वर्षपछि काठमाडौँमा भएको संयुक्त कमिसनको बैठकपछि संयुक्त वक्तव्य जारी भएको थियो। संयुक्त बैठक पुस्तिकामा सहमति भएपछि वक्तव्य जारी गर्न आवश्यक नभएको परराष्ट्रका एक अधिकारीले बताएका छन्। तर अर्का एक अधिकारीले भने बैठकमा कुनै पनि एजेन्डामा खास प्रगति नभएकाले दुवै पक्षले संयुक्त वक्तव्यमा जोड नदिएको बताउनुभयो। गत वर्ष लामो समयपछि बैठक भएको उत्साहका कारण पनि वक्तव्य जारी भएको उहाँको भनाइ थियो। बैठकमा नेपाल पक्षको नेतृत्व परराष्ट्र मन्त्री प्रकाश शरण महत र भारततर्फबाट परराष्ट्र राज्य मन्त्री एमजे अकबरले गरेका थिए। भारतीय विदेश मन्त्री सुषमा स्वराज अस्वस्थ भएपछि राज्यमन्त्री अकबरले बैठकमा सहभागिता जनाउनु भएको हो। परराष्ट्र मन्त्री महतले बैठक उपलब्धिमूलक भएको बताउनुभयो। बैठकपछि महतले कान्तिपुरसँग भन्नुभयो, द्विपक्षीय विकासका परियोजनालाई तीव्रता दिने र बाँकी विषय हल गर्न द्विपक्षीय संयन्त्रको बैठक बस्ने सहमति हुनु आफैमा उपलब्धि हो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता विकास स्वरूपले पनि बैठकले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको प्रतिक्रिया दिनुभयो।
मन्त्रीहरूले कानून विपरीत तजबिजी निर्णयबाट कार्यकर्ताहरूलाई धमाधम सल्लाहकार र विज्ञका नाममा नियुक्त गर्न थालेका छन्। सुशासन ऐन र नियमावलीमा निजामती सेवाका कर्मचारीबाट हुन नसक्ने काम गर्न मात्र सल्लाहकार र विज्ञ राख्न पाइने व्यवस्थाको खिल्ली उडाउँदै सबैजसो मन्त्रीले आफू निकट व्यक्तिहरूलाई तलब र गाडी सुविधा पोस्न धमाधम नियुक्ति दिन थालेका हुन्। सुशासन नियमावलीको दफा 22 मा नियुक्ति गर्नु अगाडि मन्त्रालयले सल्लाहकारहरूको कार्य विवरणसहित मन्त्री परिषदबाट अनिवार्य स्वीकृत गराउनु पर्ने प्रावधान समेत मन्त्रीहरूले उल्लङ्घन गरेका छन्। कुनै पनि सल्लाहकार र विज्ञ राख्दा सुशासन ऐन र नियमावली अनुसार मन्त्री परिषदबाट स्वीकृत नगराएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले बताए। त्यस्ता सल्लाहकार र विज्ञ मध्ये धेरैजसोले सल्लाह र सुझाव दिने भन्दा मन्त्रीहरूको स्वार्थपूर्ति गर्ने बिचौलियाको काम गर्ने गरेको मन्त्रालयका अधिकारीहरू बताउँछन्।
अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीका नाममा म्याद तामेली गर्ने क्रममा अवरोध गरेको आरोप लागेका तीन कर्मचारी आरोप प्रत्यारोपमा उत्रिएका छन्। प्रशासनले उठाएको टिप्पणीका आधारमा कारबाहीको प्रस्तावमा परेका सर्वोच्च अदालतका तामेलदार शम्भुबहादुर खत्री, काठमाडौँ महानगरपालिकाकी वडा सचिव सरिता राई र वडाका नायब सुब्बा भेषराज अर्याल आरोप प्रत्यारोपमा उत्रिएका हुन्। सर्वोच्चमा लिखित जवाब पेश गर्दै महानगरपालिकाको 10 नम्बर वडाकी सचिव सरिता राईले तामेलदार खत्रीका कारण असोज 19 गते म्याद तामेल हुन नसकेको जनाएकी छन् भने नासु अर्यालले आफूलाई म्याद तामेलीबारे अख्तियार नै नदिएको दावी गरेका छन्। तामेलदार खत्रीले भने वडा सचिवले तामिल र वृद्ध भत्ता वितरणमा आफूलाई व्यस्त देखाएकाले जिम्मेवारी अनुसार काम सम्पन्न हुन नसकेको जवाब दिएका छन्। तीनजनाले छुट्टा छुट्टै बुझाएको प्रतिवेदनमा उल्लेखित दावी आपसमा मेल खाँदैन। म्याद तामेलीमा असहयोग गरी न्याय सम्पादन प्रक्रिया अवरुद्ध पार्न खोजेको आरोपमा सर्वोच्चले तीनजनालाई 1000 रुपैयाँ जरिवाना र 15 दिन कैद प्रस्ताव गरेको थियो। उनीहरूले प्रतिरक्षाका लागि एक साताको समय पाएका थिए।
नेपाल प्रहरीमा खुल्ला प्रतिस्पर्धाबाट लिइने प्रहरी जवान, प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षकको 2474 पद रिक्त छ। प्रहरी प्रधान कार्यालयले भने 637 जनाका लागि मात्रै भर्ना खुल्ला गरेको छ। सार्वजनिक कार्यक्रमहरूमा प्रहरी नेतृत्वले अपराध अनुसन्धान र शान्ति सुरक्षामा जनशक्ति अभाव रहेको तर्क गर्दै आएको छ। प्रधान कार्यालयको मानव स्रोत विभागका अनुसार संगठनमा प्रहरी कार्यालय सहायकदेखि डीआईजीसम्म 3797 पद रिक्त छ, तर त्यसलाई पूर्ति गर्न नयाँ भर्ना र बढुवा प्रक्रिया अघि बढाइएको छैन।
यसैबीच सशस्त्र प्रहरी बलले स्थापना दिवसको अवसरमा आयोजना गरेको समारोहमा चार पूर्व प्रमुख उपस्थित भएनन्। बलले 16औं स्थापना दिवस मनाउन हिजो केन्द्रीय कार्यालय हलचोकमा आयोजना गरेको कार्यक्रममा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा खेपिरहेका पूर्व प्रमुखहरू कोषराज वन्त, सनत कुमार बस्नेत, वासुदेव ओली र शैलेन्द्र श्रेष्ठ अनुपस्थित भएका हुन्। संगठनको सामान खरिद र ढुवानीमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वन्त विरुद्ध अनुसन्धान सुरु गरेको थियो। वन्तको बयानका क्रममा बस्नेत, ओली र श्रेष्ठ समेत तानिएपछि आयोगले चारैजना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। चारैजनाले धरौटी बुझाएका छन्। यसैबीच सशस्त्र संगठनमा रहेर उत्कृष्ट काम गरेको भन्दै सशस्त्र प्रहरी जवान कृष्णबहादुर तामाङलाई वर्ष जवान घोषणा गरिएको छ।
राष्ट्रिय परीक्षा बोर्ड एनईबीले कक्षा 11 को नतिजा प्रकाशन गर्नुपर्ने बेलामा बल्ल उत्तर पुस्तिका परीक्षण सुरु गरेको छ। परीक्षा गत जेठ 2 देखि 12 गतेसम्म चलेको थियो। तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदले सार्वजनिक गरेको शैक्षिक कार्यतालिका अनुसार कक्षा 11 को नतिजा कार्तिक मसान्तमा सार्वजनिक गर्नुपर्थ्यो। एनईबीका अनुसार जेठमा लिएको परीक्षाको उत्तर पुस्तिका दशैं अघिबाट परीक्षण सुरु भएको हो।
घरेलु कामदार हाउसमेटका लागि नेपाली महिलालाई भारतको बाटो हुँदै श्रीलङ्का पुर्याएर ओमान, कुवेत र कुर्दिस्तान पुर्याउने गिरोह सक्रिय देखिएको छ। कार्तिक 7 गते 4 र 8 गते 3 जना यसरी पठाइएका महिला श्रीलङ्काबाट डिपोर्ट भएपछि गिरोहको सक्रियता प्रकाशमा आएको हो। नयाँ दिल्लीबाट श्रीलङ्का पठाउने गिरोहमा प्रहरीको निगरानी बढेपछि मानव तस्करहरूले दिल्लीबाट चेन्नई पुर्याएर श्रीलङ्का पठाउने गरेको देखिएको छ। मानव तस्करीको जालोमा परेका 18 महिला र एक पुरुष गत असोजमा श्रीलङ्काबाट फर्किएका थिए भने जेठमा 15 महिला फिरेका थिए। महानगरीय प्रहरी अपराध महाशाखाका अनुसार यसरी डेपोर्ट भएर फर्कने मध्ये अधिकांश दलित र आर्थिक रूपमा विपन्न समुदायका महिला रहेका छन्।
नेपाली भाषामा देखा परेका अव्यवस्था र अस्तव्यस्तता विरुद्ध मानकीकरण अभियानलाई अझ सशक्त तुल्याउने भन्दै राजधानीमा मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल गठन भएको छ। सञ्जालले नेपाली भाषामा हाल देखिएको अराजकतालाई रोक्ने घोषणा गरेको छ। त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागका प्राध्यापक खगेन्द्र प्रसाद लुइटेलको अध्यक्षतामा गठित सञ्जाल 63 सदस्यीय छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एनसेलको लाभांश रकम विदेश लैजानका लागि राष्ट्र ब्याङ्कलाई कुनै पनि सिफारिस नगरिएको उद्योग विभागले जनाएको छ। प्रत्यक्ष वैदेशिक लगानी FDI स्वीकृत गर्ने निकाय आफू रहेको र लाभांश लैजानु पूर्व विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 आकर्षित हुने जनाउँदै सिफारिस भने नगरिएको विभागले जनाएको हो। राष्ट्र ब्याङ्कले एनसेलका विवादित विषय बाँकी नै रहेका बेला अख्तियार प्रमुख लोकमान सिंह कार्कीको दबावमा करिब 8 अर्ब 80 करोड रुपैयाँ विदेश लैजान दिने निर्णय गरिसकेको छ। राष्ट्र ब्याङ्कले सबै निकायको अनुमतिमै लाभांशबारे निर्णय गरेको सार्वजनिक गरे पनि विभागले त्यसको खण्डन गरेको हो। विज्ञप्तिमा भनिएको छ, ऐनको दफा 5(2) ख बमोजिम विदेशी लगानी बापतको लाभांश र लाभांशको रूपमा प्राप्त विदेशी रकम विदेशी मुद्रामा नेपाल बाहिर लैजान पाउने व्यवस्था भए बमोजिम विदेशी लगानीकर्ताको विदेशी मुद्रा सटहीको सुविधाका लागि राष्ट्र ब्याङ्कलाई सिफारिस गरिदिन माग गरेमा विभागबाट सिफारिस गर्ने गरिन्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको मोसुलमा करिब 900 IS लडाकु डेढ साताको बीचमा संयुक्त इराकी फौजको आक्रमणमा मारिएको एक उच्च अमेरिकी अधिकारीले जानकारी दिएका छन्। अमेरिकी केन्द्रीय कमान्ड प्रमुख जोसेफ भोटेलले सो आँकडा प्रस्तुत गरेका हुन्। इराकी सेना, कुर्दिस लडाकु, सुन्नी अरब आदिवासी र सिया लडाकु सहित 50,000 जना कारवाहीमा संलग्न छन्। भोटेलले IS लडाकुहरू सहरमा छरिएको र स्थानीयवासीसँग समेत मिसिएको हुनाले यकिन आँकडा गर्न नसकिने बताएका छन्। अमेरिकी सहयोग र इराकी सेनाको नेतृत्वमा मोसुललाई आइएसको नियन्त्रणबाट फिर्ता लिन सुरु गरिएको कारवाही अगाडि त्यहाँ करिब 5000 IS लडाकु रहेको अनुमान गरिएको थियो। डेढ साताको बीचमा इराकी फौज तथा विभिन्न सहयोगी समूहले मोसुलका विभिन्न भागमा नियन्त्रण जमाएका छन्। उनीहरूको स्थलगत कारवाहीमा अमेरिकी नेतृत्वको गठबन्धनले हवाई हमलामा सघाइरहेको छ। यसैबीच इराकी सरकारले चाहिँ 57 सैनिक मारिएको र 250 जना घाइते भएको जानकारी दिएको छ।
अब एउटा खेल प्रसङ्ग। भूकम्प पीडितको सहयोगार्थ नेपाली राष्ट्रिय फुटबल टिम र जापान फ्रेन्ड बीच खेल हुने भएको छ। नेपाल जापान दौत्य सम्बन्ध स्थापना भएको 60औं वर्षको अवसरमा जापानी सामाजिक संस्था कलर वाचसँगको सहकार्यमा अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गर्ने खेल मङ्सिर 4 गते सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। त्यसअघि नेपाली राष्ट्रिय टिमले मलेसियामा हुने एफसी सोलाडारिटी कप फुटबल खेल्नेछ। व्यावसायिक फुटबलबाट सन्यास लिएका जापानी खेलाडीहरू नेपाल आउन लागेका हुन्। सन् 2002 मा भएको विश्वकप फुटबलमा सहभागी मिडफिल्डर टोटा कुयुजीले जापानी टिमको नेतृत्व गर्नेछन्। उक्त खेलका लागि उनीसहित 16 सदस्यीय फुटबलर टोली काठमाडौँ आउँदैछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रका केही स्थानमा भने अपराह्नपछि आंशिक बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:12 भयो भने सूर्यास्त भरे साँझ 5:23 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त उपत्यकामा आज हुने केही कार्यक्रमबारे जानकारी। संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय प्रकोप नियन्त्रण दिवसको अवसरमा नेपाल भौगर्भिक समाजले कार्यक्रम गर्दैछ। स्थान नेपाल पर्यटन बोर्ड भ्रिकुटी मण्डप, समय बिहान 9:30 बजे।
विश्व शान्ति पूजाबारे जानकारी दिन पत्रकार सम्मेलन हुँदैछ। स्थान नेपाल पर्यटन बोर्ड भ्रिकुटी मण्डप, समय अपराह्न 3 बजे। हस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर छ। एमाले सचिव भीमाचार्यसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। अर्को बुलेटिन 8 बजे हुनेछ। प्रकाश अनि तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।